हो नि त। हाम्रो त गाउँघरमा पिङ छ, अम्बकको बोटमा अम्बक छ, अम्बकै अम्बक छ फलेको। ल म हलाइदिन्छु। सुई खुट्टा त्यस्तो बनाउनु। सुई सुई अम्बकको रुखमा हाम्रो पिङ छ है। के छ हौ काका खबर? तपाईँलाई सुमन दाजुले साह्रै सम्झेको छ अरे अनुहार
औ दाजुले अरे।
फोटोमा।
अरे आन्द्रा झन्
वाउ, सुकुम्बासीमा आइयो। ला हौ, नाम काटेको झन्डै लडी गएँ।
अब भुइँ हेरेर हिँडेको अनि माथि
सेवारो ढोकिदिया।
सेवारो।
के यो बत्ती हो कि के लाउनु भयो यस्तो टिलिलिली झिलिलिली? कस्तो लिप्नु भएको? यहाँ हाम्रो तल्लो घर बोजूकोमा नाहिङमा नि, नाहिङमा गरेको। यहाँ घर यो ढोकादेखि बाहिर हड्डी जानु हुँदैन, जाँड पनि जानु हुँदैन।
ऊ त्यो दियो दुलोमा पुर्नुपर्छ भन्न।
बनाइदिएको छु ब्लस हालेर।
टल्किँदैछ काम
नक्कल त पारिहाल्छु नि फेरि।
भयो।
नाकको दुलो पनि देखाइदिउँ।
नदिनु तान्दैछु, चम्रो छ।
विनिताको दिदी होला भन्नु त।
विनिताको दिदी ल के भन्नु भन्छ, के भन्नु? खुट्टा त अड्किन्छ होला नि बुढी मान्छे। कि खुट्टा हो?
म मेरो खुट्टा।
तिम्रो खुट्टा पो पाकेको खोजी खाँदैछु,
अन्त बोटै पाकेछ हौ।
काटेर लग्दा टिप हुने रहेछ।
टिप माइली माथि छ हौ उमा घरमा।
भिडियो बनाऊ।
ए
वा यस्तो अर्ग्यानिक खानेकुरा।
पाकेको पो हो। सुकुम्बासीलाई नदिने मेरो बोजूलाई। ल बोजू कप जुठो छैन यो।
अर्को
ल बेस्ट फ्रेन्ड हो नि हामी, बेस्ट फ्रेन्ड,
उयो जस्तो मुखभरि केरा लगाएर काँचो केरा गप गप।
बेस्ट फ्रेन्ड। एक मात्र हाम्रो बोजू छेर मात्रै पो आएको त, म चाहिँ आउँदिनँ।
भर्खरै।
सानो पो रहेछ है,
भर्खर बच्चा पऱ्यो त।
ला छोटो पनि रहेछ। काकाको पनि राम्रै पोतो उत्पत्ति हुनुभएको रहेछ
150 केजीको मात्रै हो। ए पोतो दारी जुङ्गा
बेस्ट फ्रेन्डहरूले होइन।
फोटो चाहिँ छ है उता
खिच्दा के हुँदैन ल। ह्याप्पी तिहार। ए ढुट्ने
कसरी त्यताबाट पनि गर्नु अन्त उता गरौँ न, गरौँ यता
लोकेसनै थाहा पाइनँ नि त।
लोकेसन एकल गर्दा म
खानु
थाहा नै गरौँ।
काम गरे जस्तो अनि रेकर्ड त खतरा भयो त नि।
गरे जस्तो।
ए हो,
अरे अरे
ए ज्यान अनुसारको कान बढेन छ नि।
अँ तर कान भरे पोलेर हान्नुपर्छ।
टाउको अलिकति उता लैजाउँ।
के गर्नु, टाठा बाठा घरमै छन्, आफै गर्छन्।
वा वा वा, केही छ भएको छैन, केही भएको छैन। एकछिन एकछिन एकछिन, गइ गइ।
हलिँदैन नि,
काकाको भरपुर बल लाउँदा नि हल्लेन।
कहाँ हल्लिन्छ हौ अनि यत्रो।
त्यो सफल खुसको सुसल कुशल चप्ली सबै मैला सक्यो।
उता उता तान्नु त, उता उता तान्नु।
किन तान्नु हौ?
हौ निकाल्ने कि कस्तो कस्तो पो भयो।
हट हट,
हौ साह्रो बलियो छ लु, मासु कसैले नलैजाऊ, छेरपार गर्छ। 4 घन्टा लामो रहेछ।
कति लाग्ने रहेछ हौ काकाको खुकुरी एक सासमा।
बिना म अब त दिँदिनँ होइन, माग्छु कि मणिकुमार अघि त्यही भयो, घरे घरे खा एकछिन अलिक छोडिदिनु अन्त
मैले पो दिएँ त, माग्नु भयो नि।
खाउँ है, खाउँ खाउँ।
नबाजौँ, नलडौँ।
होइन हाम्रो
घाम आउँदै गर्छ।
होइन, आइसक्यो अब त। एकछिन मात्रै।
पानी नआए त भयो त, किन घाम आउँदा त केही पनि हुँदैन।
सुँगुर काट्ने कार्यक्रम हुँदैछ। कार्यक्रम मेरो चाहिँ आन्द्रा धुनु पर्ने हुन्छ फेरि, के गर्नु जिन्दगी गोरेटोमा। ड्युटी चाहिँ फेरि यसको। Welcome to our गन्दी काम।
एक्लै भयो। आन्द्रामा त्यति साह्रो बस्यो फल्नु छोरो।
अब यो हेर्दा यस्तो गनाउने नमिठो भए पनि खाँदा चाहिँ फेरि अहम कस्तो हुन्छ बोजू?
म त आन्द्रा खाने।
बोजूको हँसाइ नै फेरि राम्रो छ।
स्याहारे, म त आन्द्रा खाँदिनँ नि त उहिले त।
ल सेकुवाको लागि रेडी हुँदैछ। यहाँ चाहिँ सुँगुरले हग्दैछ, बोजूले हगाउँदै हुनुहुन्छ।
ओइ समाउ न यता, तिमीको काम के छ?
मेरो काम छ साँच्चीकैको।
यहाँ समाउने छ।
यस्तो नि यो एउटा एउटा दारी थियो कि यहाँ, यो दारीबाट पनि पुरा पसिना टप टप झर्थ्यो भने
यो मासु चाहिँ
लु पोल्ने को पो
ह्याट ह्याट अरे।
एकैचोटि टाढै मऱ्यो होइन।
बिर्सेको थियो होला नि।
ग्यास कति केजी थियो होला काका?
यो लगभग 1.10 जति पुग्छ। तर यो डल्ली जहिले खानेकुरा मात्रै भिडियो बनाउँछ।
जिन्दगीमा खानु नै डल्लीको
अँ जहिले भिडियो हाल्छ कि 100वटामा 99वटा चाहिँ खाएकै मात्रै हाल्छ। यो डल्ली खाएरै मर्ने भयो।
जुठो भन्छ होला, तर जुठो छैन है। राम्रो आयो
टट्ट आयो।
होइन कमी।
यो दुईटा उब्रेकै हो छैन। कसो
यताबाट
रक्सी आयो जस्तो छ त, अन्त रक्सीको रक्सी
एकछिन म एउटा गुन्द्री ल्याउँछु ल।
गुन्द्री त टक्कै छ नि।
आइज न्याउरी आइज टिके कस्तो फोट्दै रागन।
आमाले चाहिँ गुन्द्री बुनेको कि
बुढा सकेको रहेछ। यहाँ खाट थियो त।
म कहिले मोटाएको थिएँ अनि?
झ्याप्पै बसेकै मजा हुन्छ कि काका, के को मुढा र मुढी।
होइन, अलिक धेरै मोटै जस्तो लाग्थ्यो।
होइन, म त यस्तै सिलिम थिएँ।
मान्छे यो त मात्रै थियो रहेछ।
बाउले चाहिँ यस्तो तिते करेला खान्छ भनेर देखाइदे।
हो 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 हो।
मासुको सट्टा बाउ चाहिँ यस्तो तिते करेला खानुहुन्छ, यो मिठो हुन्छ।
यतिको बसेपछि त तम्बा खाउ खाउ लाग्ने गरी
सुगरको पनि दबाई, प्रेसरको पनि औषधि क्या।
भिडियो बनाएन नि,
अनि म यहाँ बनाउँदैछु त।
छोरीलाई सेवारो गरिसके भिडियो बनाउँछ भनेर।
ए लु फेरि
अब यहाँ राखेपछि मात्रै ल।
अनि
मेरो बाउ बिरामी हुनुहुन्छ।
बाउल चाहिँ यस्तो तिते करेला मात्रै खानुहुन्छ क्या।
हेलो, यो सुँगुरको बोसोमा पकाएको उसिनेर
यो
जल्ला लु यता। ओइ आमै
वाह, कति राम्रो आएको नि जङ्गो अङ्कल।
फोटो आउनु भएन है।
त्यसो गर्दा त हामीले मासु खाएको भएन त तपाईँको के हो?
आउँदैन काका।
मासु पनि खान्छ,
हाम्रो छेको झिल्के दाइ।
अहिले तिते करेला बढी खान्छ, सिँगै पकाएर त्यो पनि।
के हो यस्तो बोकिनु पर्ने चाहिँ?
काकालाई न कस्तो राम्रो
के हो तर त बच्चा कैला जस्तो देखियो त।
मेरो फोटो
सबैको अनुहार नै देखाउँछु ल दाजु, के हुँदैन।
तिम्रो बाबुले मासु र रक्सी कहिले खान्छ?
भोलि युट्युबमा हाल्छु, बुढेसकालमा हेर्नुपर्छ।
ए
यस्तो बुढोले के गर्नु हो?
हाम्रो गाउँमा एकै मात्र इमान्दारी काका हुनुहुन्छ हाम्रो।
धामी
तिम्रो बाबुले मासु र रक्सी कहिल्यै खाँदैन।
बसेर यहाँ बस्नु न तपाईँ पनि।
हेर्नु न, हामी त भनेको एकदमै राम्रो चिसो पानी अनि तिते करेला
हाम्रा बाउले रक्सी खानुहुन्न।
यहाँ बस्नु भयो यहाँ।
यस्तो खाने मान्छे क्या।
ल म यसलाई पनि फोकस गरेँ। खै तिते करेला, यो त पानी हो।
यो त अल्कोहल हो, पानी होइन।
ताजा पानी।
यसले चाहिँ के गर्छ भने सबै इष्टमित्र साथीभाइले पनि कुरा बुझ्नु होला, यसले प्रेसर घटाउँछ, सुगर घटाउँछ, स्वास्थ्यमा एकदम राम्रो बनाउँछ।
डक्टर आइसक्नु भएको छ। हो,
यहाँहरूले चाहिँ यस्तो खान सिक्नु पर्यो है, यो किनभने हामीले मासु मात्रै खान चाहिँ राम्रो हुँदैन हाम्रो स्वास्थ्यमा है।
स्याबास, हेड सर भनेको हेड सर हो।
सानो रक्षी जाम्बो।
के ले पो भन्छन् हौ?
खोर्सानी त मैले लगाउनै लगाइनँ किनभने बच्चाहरू छन् त।
खोर्सानी कहाँ गयो? छैन नि त सन्तानहरू कोही।
बिरालो ल्याउनु आएको छु।
ए ए राजकुमारलाई
अन्त भनेको लगिदिनु भनेर। मेरो पनि भाइ एउटा मात्रै स्याहारेको।
न्याउली। यो चाहिँ हाम्रो आमा भाउ जति आनन्द चाहिँ गाउँ समाजमा बाँडिन्छ। खुन चाहिँ बोतलमा। यो चाहिँ कसको हौ?
सन्ताको अब
उयो।